जय मसीह। आज 26 जनवरी 2025 तदनुसार 13 माघ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अपरिचित बाटोहरू। आज हामी परमेश्वरको वचन भजन 25 को 1 देखि 15 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 5 को 8 लाई जोड दिनुभएको छ। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुखचैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। आमेन। भजन 5 को 8। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्, तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक बिहान मैले सूर्योदय अघि यात्रा गर्ने अवसर पाएँ। म पिकअप ट्रकको पछाडि सवार हुँदा मैले कालो आकाशमा सयौं ताराहरू देख्न सक्थेँ, जसमा मैले चिनेका तारा मण्डलहरू पनि थिए। तर जब मैले हेडलाइटले उज्यालो बनाएको अगाडिको बाटोलाई हेरेँ, त्यो मलाई बिल्कुल नचिनिने जस्तो लाग्यो। काँडे तारको बार, रुखहरू र एक लेनको कच्ची बाटोको छेउछाउको झाडी मैले सम्झे झैँ लागेन। यो देखेर म छक्क परेँ, किनकि मैले विगतका वर्षहरूमा त्यो 1.5 माइल लामो बाटोको प्रत्येक इन्च हिँडिसकेको थिएँ। म अलमल्ल परेँ। त्यसको बावजुद पनि मलाई थाहा थियो कि म चाँडै नै मेरो गन्तव्यमा पुग्ने थिएँ। जसरी हामी अघि बढ्दै गयौँ, मैले सोचेँ कि कहिलेकाहीँ जीवन पनि यस्तै हुन्छ। कहिलेकाहीँ हामी अपरिचित बाटाहरू हुँदै यात्रा गरिरहेको अनुभव गर्छौँ, तर चम्किला ताराहरू झैँ परमेश्वरको उपस्थितिको सङ्केतहरू चारैतिर हुन्छन्, यदि हामी हेर्न तयार छौँ भने। धर्मशास्त्रमा, प्रकृतिमा र मानिसहरूमा यो कुरा देख्न सक्छौँ। यदि हामी परमेश्वरलाई मार्ग निर्देशन गर्न भरोसा गर्छौँ भने हामीलाई यात्रा जारी राख्न आवश्यक उज्यालो प्राप्त हुनेछ र हामी आफ्नो गन्तव्यसम्म पुग्नेछौँ। हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ कि उहाँ हाम्रो यात्रामा सँगै हुनुहुनेछ र हामीलाई सही मार्गतर्फ अगाडि बढाउनुहुनेछ। आमेन। आजको विचार, म कहीँ गइरहेछु भन्ने कुरा मलाई थाहा नभए तापनि परमेश्वरले जान्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, मार्ग निर्देशनको लागि तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। जब हाम्रो बाटो अस्पष्ट देखिन्छ, हामीलाई तपाईँको उपस्थितिका सङ्केतहरूतर्फ मोडिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका सिस्टर कन्फिएन्जा डेलर सेनोर, कोलोन होन्डुरोस। आजको प्रार्थनाको विषय सवारी साधन नभएकाहरूका निम्ति।